All right guys, all right, good morning everyone, welcome back to another episode of Pawan Vlog. Hope सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै आरामै छु। टक्क लाएर आज नयाँ भिडियो, नयाँ दिनको साथ नयाँ भिडियो सुरु हुँदैछ। त्यही हो, अब बाहिर चाहिँ हल्का मौसम घाम पनि लाग्छ, पानी पर्ने जस्तो गरेर हिजो चाहिँ हल्का हावाहुरी चल्यो, पानी पऱ्यो, अनि ठाउँ ठाउँ पनि कता कता हावा चलेको रहेछ। त्यही हो, अनि आज टक्क लाएर अब यता देउखुरीतिर जाँदैछु पहिला घोराइ। अब त्यही गाइस, बाटो एकै ठाउँको भिडियोहरू बनेर हुन्छ, बाटो यस्तो वाइल्ड धुलै धुलो छ, त्यो छोटो मिठो देखाउने कोसिस गर्छु। अन्तिमसम्म भिडियो हेर्नु होला। यदि मेरो कोही नयाँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु भन्दै आजको भिडियो यहीँबाट सुरु हुन्छ।
अल राइट गाइस, अहिले चाहिँ टक्क लाएर रुमबाट निक्लिसकेँ। अनि हल्का अहिले चाहिँ बादल, हल्का बादल लागेको अवस्था। अब त हल्का हल्का मौसम चेन्ज हुँदैछ, कति बेला त बादल लाग्ने, खुल्ने, फेरि घाम लाग्ने, पानी पर्ने होइन। आज कति भयो, वैशाखको 18 मेबी 17 गते भइसक्यो। हल्का यो रोड चाहिँ भिड छ यतामा फुच्चे। लाइसेन्स ब्लू छ कि नै कसरी चलाछ। ए यो मान्छेहरू चिने चिने जस्तो लाग्यो यार। माया जति जति गर्छु तिमीलाई। सही हो गाइस, अब टक्क लगाएर गइन्छ पहिला घोराइ, अनि त्यसपछि त्यहाँबाट चाहिँ कहाँ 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 गइन्छ त्यो हजुरलाई देखाउँछु। अनि सधैँ चाहिँ एकै ठाउँको भिडियो हुन्छ गाइस, त्यही भएर मलाई देखाउन बनाउनु अल्छी लाग्छ, देखाउन बनाउनु अल्छी लागिरहन्छ क्या। एउटै टपिक जस्तो हुन्छ, अनि नयाँ नयाँ ठाउँ नयाँ नयाँ भए पो मजा आउँछ आफूलाई पनि होइन। अनि यो रोडमा चाहिँ हल्का के छ भनेपछि यो टु लाइन पार्किङ हुन्न क्या, सिङ्गल लाइन चाहिँ पार्किङ गर्नु मिल्छ। अब यहाँदेखि बिस्तारै अलिअलि छोटो छोटो मिठो मिठो देखाउँदै जान्छु गाइस, त्यही हो। अनि सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु अहिलेसम्म त। अहा अहा अहा। ल फाइनली गाइस, आज टक्क ला दुद्रास आइपुग्यौँ। बाटोको कन्डिसन चाहिँ यस्तो छ, झन् कमसेकम अलिअलि भए पनि पानी चारिदिन्छ र सित भन्दा धुलो उठ्दैन, अलिक कमै उठ्छ नि त। छेक्यो छेक्यो देउराली पाखा होस्। हल्का हिजो पानी र हावाहरू चाहिँ हल्का मौसम चाहिँ बादल चाहिँ पुरै सट्ट खुलेछ क्या, एकदम राम्रो वाला देख्यो। न त अरू बेला त कुहिरो लास्ट त केही पनि नथाहा पाइने, अब अलिअलि त पहाड देखिया छ, न त यहाँ चाहिँ अलिकति टाढा डिस्टेन्समा नदेखि त्यो हुन्छ तुवालो लाएर, त्यो चाहिँ अहिले मस्तले खुलेको छ गाइस। मौसम चाहिँ हल्का अरू एक दुई दिन पानी पऱ्यो भने त दामी नै हुन्छ, पुरै नयाँ पालुवाहरू पलाउँछ, फेरि दुबो सुबो हुन्छ हल्का। अब त हल्का सिम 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 पानी पर्ने सिजन पनि त आयो। जेठमा पानी पर्छ, त्यो जेठदेखि त मान्छे बारीमा मकै सकै लाउने सबको तयार हुन्छ। त्यही हो गाइस, चिसो हावा खाँदै, चिसो हावा खाँदै कि धुलो खाँदै जानुपर्छ घोराइ। घोराइ गरेपछि मस्तले काम गर्ने आफ्नो काम, त्यसपछि बाँकी कुरा देखाइरहन्छु guys. As you can see guys, धुलो हेर्नु कस्तो वाइल्ड पाराको धुलो उठ्छ है। यहाँदेखि त्यहाँ गएसम्म त लास्ट यस्तो धुलो उठ्छ, भेजा लाग्ने जस्तो। के गर्ने, हिँड्नै पर्यो, पानी त चाहिरहन्छ। ए यहाँदेखि त्यहाँ अलिकति पानी चाहिँदा त घाम यस्तो छ, गाडी चला चलाइ गर्दा सुकिहाल्छ क्या, फेरि धुलो उडिहाल्ने हो। एकछिन थोरै समय गएर त ठिकै हो, नत्र भने त वाइल्ड के भन्न सकिन्छ र। काम त धमाधम भइरहेछ यार एउटा कुरो त। पहिले यताबाट थियो, अहिले यताबाट यता ढलाइ गरिसक्यो नि त, फेरि यताबाट भइसक्यो क्या, अब यता चाहिँ ढलाइ गर्छन् फेरि। काम त मिठो काम भइरहेछ। अहिले चाहिँ गाइस नारायणपुर बजारमा आइसक्यो, देख्न सक्नुहुन्छ वरिपरि भ्यूहरू। यो भ्यूलाई चाहिँ कस्तो गर्नुपर्छ, बिचबिचको यो छेउछेउ जग्गा छ नि, यो भना बाटो सर्लक्क पिच गर्ने, अनि हल्का फुटपाथ छुट्याइदिने फुटपाथ, अनि जति पनि अगाडि मेन बाटोमा देखिरहेको पोलहरू छ नि, यसलाई चाहिँ कसरी हुन्छ, अब यसलाई अन्डरग्राउन्ड गराएर हुन्छ, कसरी पोलहरू हटाइदिने बल्ल राम्रो देखिन्छ सिटी एरियामा चाहिँ। अब गाउँमा त पोल गराउनै पर्छ, मेन मेन सिटी एरियामा चाहिँ यसले पनि हल्का उ गरेर आउँछ क्या, ठाउँ चाहिँ खाइदिएर आउँछ क्या। हो, यसले पनि राम्रो त्यति गर्न पाएपछि अझै राम्रो देखिन्थ्यो होला कि ठाउँ चाहिँ। बाटो पनि मस्तसँग बनिरहेको अवस्था छ गाइस। अब सलल्ल गइन्छ घोराइ, घोराइ एकछिन काम गरिन्छ, त्यसपछि अनि सायद घोराइ बस्छु कि म घर जाउँ, भोलि चाहिँ बिदा छ क्या गाइस, मजदुर दिवसको उमा चाहिँ बिदा छ, त्यसपछि पर्सि चाहिँ शनिबार भइगयो, अनि निकोर्सी आइतबार यसो पहाड यता सल्यान यता रोल्पातिर जाऊँ कि सोचिरहेको छु। Let's see के के हुन्छ। अब यति भोलि घर गएपछि टक्क लागेछ नदीतिर नुहाउने सोचिरहेको छु। धेरै धेरै वर्ष, धेरै महिना, वर्ष त मेबी लास्ट इयर, वर्ष नभइगयो, एक वर्ष भइसक्यो म नुहाउनु नगएको राप्ती नदीमा। पहिला पहिला भन्नाले गइरहिन्थ्यो कि महिना महिनामा यसो, अनि शनिबारहरू उता स्कुल पढ्दाखेरि। अहिले चाहिँ अब यता तुलसी बसिन्छ, स्विमिङै गर्ने हो, जति जति नुहाइ बाथरुममा नुहाउने हो, त्यही हो। ल फाइनली गाइज अझ घोराही बजार आइगयो। अब यहाँ चाहिँ हल्का माथि जानुपर्ने चाहिँ काम छ गाइज। अनि त्यही हो, हिजो परेको पानीले चाहिँ अलिकति धेरै फरक त पारेको छ गाइज। पुरै अगाडि देखिरहेको त्यो छ नि पहाड, त्यो पनि यस्तो मजासँग देखिरहेको थियो, हिजैसम्म देखिरहेको थिएन के। ए सिङ्गल रोडमा इजी आउँछ गाइज। ड्याम ड्याम, माथि अझै बादल, फेरि अझै पनि पानी पर्न सक्छ होला एक दुई दिन। हल्का बादलहरू देख्दा त्यस्तो लाग्छ मलाई त। हल्का म जानुपर्ने चोकको नाम के रे? चोकको नाम पनि थाहा छैन, त्यो चोकको नाम यहाँ साँच्ची। जहाँ काम परेको ठाउँ त्यो ठाउँ त थाहा, तर त्यो चोकको नाम थाहा छैन। यहाँ दामोदर चोक, त्यसपछि आएर अगाडि आएर बाल मन्दिर, त्यसपछि त्यो लखन पार्क, लखन पार्कदेखि हल्का अगाडिको चोक हो कि म जानुपर्ने। अब त्यहाँ जान्छु, अनि त्यसपछि त्यही हो गाइस, के के हुन्छ भन्ने छु हजुरहरूलाई। ओ प्रभु, एम ड्याम ड्याम, कस्तो हो यो माया भन्ने थाहा नपाए। को कता जाने के हो यस्तो होरलो। ल यूँ तो हम तुम कहने को कहते रहे। ल गाइस, अहिले चाहिँ माथि यो के ठाउँ हुन्छ, ठाउँको नाम थाहा छैन, माथि त माथि हो, ठाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा हुन्न। यो नयाँ बजार रहेछ, नयाँ बजार ठाउँमा छु म गाइज। हल्का यहाँ त्यो सिधै पहिले स्काइलाइनमा जान्छु, नवीन फर्मामा जान्छु, त्यहाँ मेरो कामहरू भ्याउँछु। त्यसपछि चाहिँ म कतै नास्ता निक्लिनु पर्ने हुन्छ, भोक पनि लागिरहेको गाइज। ड्याम ड्याम, यो त माथि सिद्री बजार। यहाँ चाहिँ स्पेसल्ली भाँडाकुँडा अनि सिद्राहरू, सिद्रा माछा, स्पेसल्ली भाँडाकुँडा मात्र पाइन्छ यो रोडमा चाहिँ। सब भाँडाकुँडा हतियारहरूदेखि ल्याएर तपाईँको सिद्राहरूदेखि सबै टोटल्ली यही ठाउँमा पाउँछ क्या। फाइनल गाइज, अहिले चाहिँ म टक्कलाई हाम्रो अशोकको फार्मेसीमा छु। हाम्रो अशोक फार्मेसीको नाम चाहिँ के छ भनेपछि राधे कृष्ण, त्यसमा के छ साथी? राधे कृष्ण टेक केयर के रे?
Life care.
ए राधे कृष्ण लाइफ केयर फार्मेसीमा यहाँको सञ्चालक साथी। अनि यो चाहिँ ट्याक्क तुलसी चोकमा छ, देख्नुहुन्छ यहाँ चाहिँ यो ट्याक्क जस्ट अपोजिट, यो हाम्रो एभरेस्ट थकाली खानाको जस्ट अपोजिटमा देख्न सक्नुहुन्छ, सर्रा जाने अटो लाइन ठाउँमा। यहाँ चाहिँ विभिन्न किसिमको औषधि सबै सुपथ मूल्यमा पाउनुहुन्छ, एकदम होलसेल रेटमा। हाम्रो साथीले होलसेल रेटमा नै जे सुपथ मूल्यमा पाउनुहुन्छ हरेक किसिमको औषधिहरू, कार्डियो डायबिटिसदेखि ल्याएर जनरल औषध सबै डिस्काउन्ट सहित पाउन सक्नुहुन्छ।
होलसेल रेटमा नै। डिस्काउन्ट सहित।
कृपया सबैजना आएर हाम्रो साथीकोमा सेवा गर्ने मौका दिनु होला हाम्रो साथीलाई विभिन्न किसिमको। मेरो नाम।